चेक गर्न सोरुम जाँदैछौँ होइन। हाम्रो कोठाको हालत त्यस्तै छ, देख्न सक्नुहुन्छ। यहाँ भाइ यता हेर न, यता हेर न, भाइ अहिले पीडितमा छन् होइन। सो अब हामी यहाँबाट सोरुम गइसकेपछि बाइक त्यहाँ छोडेर अब भाइलाई हस्पिटल लिएर जान्छौँ। एकछिन सानो सानो हाम्रो इस्यु आएको छ हिमाल भाइको हातमा, सो उतै भेटौँ है त। सो हामी निस्किन लाग्यो है त। ए हिमाल भाइ यता हेर न यार, ल त यता हेरिदिनु ल, सही हो। ल हामी निस्क्यौँ है त। सो हामी निस्किन लाग्यो है। This is call Butwal, कडा कडा बुटोल। हामी बसेको होटल चाहिँ अगाडिको हो। सो अहिले हामी सोरुम जान्छौँ पहिला। सोरुमबाट निस्केपछि बल्ल हामी चाहिँ हल्का घुम्छौँ केटा। कस्तो मिसफायर हानेर राखेको, झ्याउ लागिरहेछ मलाई। यसको चाहिँ कार्बोरेटरमा प्रब्लम आहा। सो कस्तो मिसफायर हानेर चाहिँ ट्राफिक देखेन हैरान पार्छ होला अहिले यार। ए आफै पड्किरहेछ, भ्याट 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 हानिरहेछ, आफै पड्किरहेछ क्या त। ए अलि छिटो जाम कहाँ हो दाइ, छिटो जाम, अलि यहाँ ट्राफिक देख्यो भने हैरान पार्छ फेरि। है पहिला सोरुममा देखाउँछौँ, अनि त्यसपछि के के फेर्नुपर्छ उसले चाहिँ भनिदिन्छ होइन। त्यसपछि चाहिँ हामी सोरुममा फेऱ्यो भने लास्ट महँगो पर्छ भन्ने सुनेको छु है। सो सोरुमबाट हल्का सुझावहरू लिएर चाहिँ बाहिर बनाउने भन्ने सोचिरहेको छौँ। सामानहरू चाहिँ बाहिर किन्ने होइन, भित्रै किन्नु भने लास्ट महँगो पर्छ नि त। सो हैट, मैले नि यतै कता देखाएको थिएँ कि सियाक्सको सोरुम, ठ्याक्कै मलाई नि अहिले चाहिँ धेरै पछि आएँ नि त म। सो अहिले बहुत कन्फ्युजमा छु रे हामी, बहुत कन्फ्युजमा। बिचरा हिमाल भाइ यार हिजो यार लडेर यार हात त्यस्तो भयो। सो म भ्लगमा चाहिँ पुरै खुलाउन चाहेन, उसलाई फेरि तनाव होला भनेर भ्लगमा नहालिदिनु त यार भन्दै थियो। सो म हालिदिइहाल्छु उसलाई, यसको फ्यामिलीले खासै हेर्दैन हेर्नु त भ्लगहरू, उयो दिदीले हेर्छ, दिदीले चाहिँ अब सो कता हो कता हो यार। हुन त पहिला हाम्रो प्रोभिन्सको राजधानी यही हो होइन, मजाको छ ठाउँ चाहिँ। काठमाडौँभन्दा चाहिँ बवालै लाग्छ मलाई बुटोल। अनि सबसे बवाल चाहिँ पोखरा लाग्छ होइन, पोखरा सिटी। सेकेन्डमा चाहिँ धरान हो रे, धरान चाहिँ गइया छैन। चाहिँ पोखरा जाने हो एक दिन। बुढाहरूले कहाँ हो कहाँ हो हिँड्या हिँडी छ, लोकेसन नै थाहा छैन मलाई चाहिँ होइन, देखाउँदैछ केटाहरूले। र आज चाहिँ बाइकलाई चाहिँ माकाडक्स नाङ्गै बनाएर यो बाइकलाई नुहाई धुवाई गरेर जक्खड बनाउने हो नि त यो बाइकलाई। सो यत्तिकै स्लो हिँड्दै चाहिँ बुढाहरू, त्यही भएर हिजो लास्टै स्लो आयो नि त। म त अगाडि आएर बुटोल बसेँ, पर्ख्या पर्खेँ है, 2 घन्टा जति बसेँ होइन, बल्ल आयो बुढाहरू। हैरान हैट, बुटोल सिटी पनि बवालै छ यार। मेरो झन् साइड लाइटै बल्दैन, महाका डक्स अलि ट्राफिकले ठाउँको ठाउँ फाइन हानिदिन्छ महाका। बाल्न त बाले बुढाहरूले, कता बाले कता बाले अब। हैट, राइट साइड लेफ्ट साइड कता हो कता हो बुढाहरूले यार, घुमाएको छ घुमाएको छ यार। हैट, कुन बाटो लिएर गयो केटाहरूले। कुडा छ कुडा छ केटाहरूले, कुडा छ।
मेरो अगाडिको ब्रेकै लाग्दैन फेरि, त्यति धेरै कुदाउनु भन्दा होइन। सो यार यस्तो पड्किरहेको छ यार, मायाको मलाई डर लागिरहेको छ। हाम्रो गाउँतिर चाहिँ त्यस्तो, गाउँतिर भन्दा नि हाम्रो ठाउँतिर चाहिँ डेन्जर पड्क्यो भने समातिहाल्छ होइन, त्यस्तै लाग्छ क्या यहाँ पनि होइन। तर यहाँ चाहिँ त्यस्तो ट्राफिक चाहिँ भेटिन्न, भेटिनु चाहिँ भेटियो भने चाहिँ ठाउँको ठाउँ 5000 झ्याम्मै हुन्छ होला साइलेन्सर पड्केको। डिबी किलर चाहिँ निकालेको छैन, तर डिबी किलर निकाले जस्तै आवाज आइरहेको क्या। सो आजको डे 2 राइड कस्तो लाग्दैछ तपाईँहरूलाई? लास्ट पड्किरहेछ भन्ने थाहा। गाइस हामी चाहिँ सोरुममा आइसक्यो है, सिएफ क्रस फायर यहाँभित्र आइसक्यो। सो हामी भित्र जानु लाग्छ, के के फेर्नुपर्छ है देख्न सक्नुहुन्छ। ल हेरौँ न भित्र। सय सय आरएम आरएम देख्न सक्नुहुन्छ बबाल। ट्र्याकर 250। तपाईँको त वेटै हेर्नु लच्चकै जान्छ है तल, हैरान पाराले। तपाईँलाई त त्यो हुन्छ नि त, के अरे त्यो चला जस्तो हुन्छ कि सानो हुन्छ नि इन्टाइसर। है जर्सी सर्सीहरू आउँदो रहेछ, जर्सी हेलमेट आम्बो बवाल सही हो। हामी चाहिँ सोरुमबाट निस्किसक्यो है, जब कार्ड बनाएर एकछिनपछि भाइलाई हस्पिटल छोडेर आएर चाहिँ लाइन कुर्नु पर्दैन जब कार्ड बनाइसकेपछि होइन। सो भित्र त्यो हुन्छ नि नम्बर भन्छ नि त, टोकन भन्छ नि, टोकन सिस्टम जस्तो भन्छ नि त, त्यस्तै लिएर हामी चाहिँ फर्किरहेछ। भाइलाई हस्पिटल छोडेर हामी आउँछौँ होला। यहाँ ट्राफिक छ फेरि, त्यही भएर यहाँ लुकिङ ग्लास उठाउनै पऱ्यो होइन, रुल्स त मान्नै पऱ्यो। सो चौडाको चोक हो यो चाहिँ बुटोलको। है। पड्किरहेछ यार, ट्राफिकले हेरिरहेको थियो उता। अब हिँड्नु दाइलाई। मजा आइरहेछ मजा। अब यस्तै हो गाउँठाउँतिर चलाउने मान्छे होइन, बुटोल आइएछ। अब हाइवेमा यही त हो नि, रुल्सलाई फलो गर्नुपर्छ यतातिर होइन, यताउता लुकिङ ग्लास हेर्नै पऱ्यो, साइड लाइट हेर्नै पऱ्यो। अब गाउँतिर जस्तो ए साइड लाइट नबालेर भए पनि कुदाउनु भएन होइन। सो हल्का संवेदनशील भएर चाहिँ यहाँ चलाउनु पर्छ यो ठाउँमा। अब उतापट्टि रातो बत्ती बलिहाल्यो ट्राफिक लाइनमा, कुर्नै पऱ्यो यहाँ त। बस्नै पऱ्यो। अल राइट अल राइट, बादल बाटो छोडिदियो यार। केटाहरू कहाँ पुगिसक्यो? ए अगाडि रहेछ। सेफ राइड गरौँ, हतार कसलाई छैन होला र होइन। हामी नि कुदाउँछौँ त यार। मजा आइरहेछ मजा। यो पड्का देखेर हैरान भयो म त यार। के भयो मलाई, मजा भइरहेछ बोटौलीको बजारमा मान्छे हजारमा घुमिरहेछ केटा चिलपारामा होइन। राई मिलाउन आएन गाई चाहिँ। केटालाई लुम्बिनी हस्पिटलमा लाने हो कि कुन हस्पिटलमा लाने हो, म कन्फ्युज भएको छु।
अब यहाँ लाइन लाग्नुपर्छ, सो प्राइभेट हस्पिटलमा लानु पर्ला जस्तो छ केटालाई। बिच बजारमा छिरायो केटाहरूले।
तर यत्रो बोलेका।
कस्तो अनुभव भइरहेछ भाइ?
आनन्द भएको छ।
गुनासो त केही छैन नि?
गुनासो भन्ने कुरा यस्तै हो।
हामीसँग आएर त्यस्तो रिग्रेट फिल त भएको छैन?
त्यस्तो त भएको छैन।
सही हो।
A few moments later.
All right, म चाहिँ अहिले ट्राफिक चोक अगाडि छु। हिमाल भाइलाई चाहिँ दिपक दाइले लगेर जानुभयो हस्पिटल। म चाहिँ अहिले फेरि एक आफै सोरुम जानु लाग्छु। त्यही अब कार सार बनाइसकेको छ के अरे होइन, मस्त बनाइन्छ बाइक चाहिँ। सो त्यही नै हो केटा हो, गाह्रो छ। सोरुममा कति आज बिल आउने हो, त्यही टेन्सन लागिरहेको छ गाइज होइन। फेरि फेरि रोक्नु पऱ्यो जस्तो लागिरहेछ मलाई यार। ए होइन रहेछ, होइन रहेछ, यता चाहिँ गाडीहरूको लाइन रहेछ गाइज है, बसहरूको काठमाडौँ भैरवा नारायणघाट जाने गाडीहरू होला सायद। सायद यहाँ त कुरेर बस्यो भने त जाममा राख्छन् गाडीवालाहरूले, छिरिहाल्नुपर्छ झामझुम जता पायो उतै आनन्दसँग जामबाट हो। यो चाहिँ भैरवा लाइन हो। यता काठमाडौँ जाने अगाडि चौरा चोक आउँछ, चौरा चोक लेफ्ट साइड लाग्यो भने काठमाडौँ जान्छ, त्यहाँबाट स्ट्रेट लाग्यो भने चाहिँ भैरवा जान्छ। अनि त्यही भैरवा लाइनमा चाहिँ भैरवा जाने बाटोमै रहेछ हाम्रो ऊ चाहिँ सोरुम चाहिँ होइन। सायद यहाँ पनि रातो बत्ती बलिसक्यो, फेरि रोक्नै पर्ने अवस्था आइसक्यो गाइज। यतै बसौँ, अगाडि फेरि ट्राफिक ल्याङ हाल्छ। ल go, let's go, let's go, let's go guys. सही सही म्याम फुली हैट। यस्तो टाइममा हिँड्नुपर्छ नि गाइज है, ट्राफिक साइडमा हुन्छ, रुल्स एन्ड रेगुलेसनमा हिँड्नु लास्ट गाह्रो छ गाइज। हाम्रो गाउँतिर जस्तै तुफान कुदाएर कामै छैन केटा हो। चौरा चोक अझै तल रहेछ यार, म त यहीँनिरकै भनेर सोचिरहेको थिएँ। पछाडि लुकिङ ग्लास हेर्नै पऱ्यो होइन। हैट केटाहरूले यार जबरजस्ती पेल्न खोज्छ क्या यार। छेट यहाँ त साँच्ची लाटो भएर म त्यो आएपछि जान्छु होइन भनेर सोच्ने अन्त लास्ट पछि परिन्छ गाइज। अब चौरा चोकबाट यहाँभित्र छिर्ने हो मा टोक्ला। चौरा चोक हो गाइज यो चाहिँ। यहाँबाट छिर केटा, यहाँबाट आएको अघि हामी। सही सही अलि अगाडि जस्तो लागिरहेको। छिर्यो यो सही सही। ल हामी भित्र जान्छौँ है त। ए तल आउने, ए ल सही तलै छिर्यो केटा। आज।